सत्यको मुख थुनियो भने मिथ्याको थुतुनो फुक्छ भन्थे बीपी कोइराला। भयो पनि यस्तै। उनकै पार्टी नेपाली कंग्रेसले बीपीको यो भनाइलाई चरितार्थ गर्न पुगेको छ। उनले चलाएको नेपाली कंग्रेस त्याग, समर्पण, देशभक्ति र जनप्रेमको जगमा उभिएको थियो। नेताहरू इमान्दार थिए, त्यागी थिए, तर त्यो कंग्रेस अनि अहिलेको यो कंग्रेस आकाश जमिनको फरक छ। हुन पनि बीपीले भनेकै थिए, जब कंग्रेसमा सुकिला मुकिलाहरू हाबी हुनेछन् तब यो पार्टी पतनको दिशामा जानेछ। दूरदर्शी नेता बीपीले भनेको अहिले चरितार्थ भएको छ। अहिले सुख शैल भोग गर्नेहरू कंग्रेसमा हाबी छन्। अवसरवादीहरूले गाँजेको छ पार्टीलाई। बढी भयो देशलाई कष्ट पर्छ भनेर प्रधानमन्त्रीको तलब घटाउने बीपीका पार्टीका नेताहरू अहिले भ्रष्टाचारमा च्याम्पियन बनेका छन्। देशको माटो जय गाउँदै जय नेपालको अभिवादन गरिने कंग्रेसमा अहिले दर्शन ढोक गरे, गैसो, बक्स्यो, आइसियो जस्ता नपच्ने शब्दहरू हाबी भएका छन्। चिल्ला गाडी, आलिशान महल, भव्य सुखशैल अहिले कंग्रेसको नेता कार्यकर्ताको परिचय हो। यति मात्र नभएर कंग्रेसभित्र बीपी बिर्सन पनि थालिए। हरेक वर्ष पुष 16 गते मनाइने राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको नीतिलाई कंग्रेसले नै रद्दीको टोकरीमा फ्यालिसकेको छ, जसको भुक्तान कंग्रेसले गर्ने दिन नजिकिँदैछ।
कुन मुख लिएर जान्छ निर्वाचनमा कांग्रेस? एउटा महाअधिवेशन गर्न नसक्ने पार्टीले कुन लोकतान्त्रिक संस्कार बोकेर हिँड्छ अब? बीपीले पार्टी बचाउन विगतमा के गरेनन् त्यो इतिहास पनि पढ्न नचाहने नेताहरू भएको कांग्रेसमा पर्दा बीपीले विशेष महाअधिवेशन कसरी गरे? नेतृत्व हस्तान्तरण कसरी गरे? आफूसँगै अन्य नेताहरूलाई कसरी अगाडि बढाए? त्यो इतिहास कांग्रेसभित्र जीवन्त छ। तर दुर्भाग्य शेरबहादुर देउवाको हातमा नेतृत्व आइपुग्दा कांग्रेसको हविगत यति कमजोर होला भन्ने कसले अनुमान गरेको थियो र पार्टीको लोकतान्त्रिक छवि कुल्चिएर हिँड्दा जेनजी आन्दोलनमा सभापति देउवासहित कांग्रेसका नेताहरूले कुन हविगत भोग्नु पर्यो? नेतृत्वले यो कुरा कहिले बुझ्ने? नेतृत्व युवा पुस्तामा हस्तान्तरण गरेर अघि बढे अझै पनि कांग्रेसभित्र बिग्रिएको केही छैन। तर पनि देउवा एन्ड कम्पनीले कांग्रेसभित्र बीपीवाद विसर्जन गरेर ओलीकरण गरे। कांग्रेसको भविष्य देउवासँगै सत्ती जाने निश्चित छ। सारा कार्यकर्ताको भावना विपरीत हिँडेको कांग्रेस नेतृत्वमा विधानको सम्मान पनि चुक्दै आएको छ। यसपटक निर्वाचनमा नराम्रो हविगत भोग्ने अवस्था देखेपछि एमालेसँगको साठगाँठमा चुनाव लड्ने तयारी गरिरहेका देउवाले कांग्रेसका कार्यकर्तालाई सबै दलको भोटर बनाउने पक्का छ, जुन कांग्रेसका लागि सबैभन्दा ठूलो दुर्भाग्य बन्दै आएको छ, जुन गल्ती देउवाले बारम्बार दोहोर्याउँदै आएका छन्।